नमस्कार, तपाईलाई स्वागत छ डीके नेपालमा। हाम्रो च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला नयाँ नयाँ भिडियोको जानकारीका लागि। धन्यवाद।
नमस्कार, तपाईलाई स्वागत छ डीके नेपालको चर्चा परिचर्चा लिएर म उपस्थित भइसकेको छु। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला र आजको चर्चा परिचर्चामा हामी कुराकानी गर्न गइरहेका छौँ मनोज गजुरेल, हास्य व्यङ्ग्यका एउटा बादशाह भनेर चिनिन्छन् मनोज गजुरेल। उहाँकी पूर्व धर्मपत्नी मिना गजुरेलको बारेमा हामी कुराकानी गर्दैछौँ। मिना गजुरेल अहिले दोस्रो गीतको तयारीमा रहेकी छन् र उनले लाइकभन्दा डिसलाइक बढी गर्नेलाई पनि राम्रो जवाफ लिएर उपस्थित भएकी छन्। हास्य व्यङ्ग्यकर्मी मनोज गजुरेलकी पूर्वपत्नी मिना ढकालको पहिलो गीत युट्युबमा सार्वजनिक भएपछि यसले लाइकभन्दा डिसलाइक बढी पाएको विषय चर्चामा आयो। पछिल्लो पटक हेर्दा करिब 500 लाइक र 9000 भन्दा बढी डिसलाइक देखिन्छन्। युट्युबको भिडियोमा करिब 1100 कमेन्टहरूमध्ये अधिकांश कमेन्टहरू नकारात्मक नै छन्। तर मिनालाई यसले हतोत्साहित भने बनाएको छैन। उनी आफ्नो गायन क्षमतामा ढुक्क छिन्। त्यसैले त तुरुन्तै दोस्रो गीत गाउने तयारीमा छिन् उनी। एक महिनाभित्र आफ्नो दोस्रो गीतको रेकर्ड भइसक्ने मिनाले बताएकी छिन्। दोस्रो गीतको बोल रहेको छ, कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी, कोही आँखा तर्छन् मलाई, कोही गर्छन् गाली, जसले जे भने नि म त छोरी नेपाली। यो गीतलाई राज खड्काले सङ्गीत दिनेछन्। मार्मिक शब्दहरूका कारण यो गीतलाई दर्शक श्रोताहरूले मन पराउनेमा मिना ढकाल विश्वस्त रहेकी छिन्। त्यसो त उनले निकै आशा राखेर आँखा जुध्यो यो मनले त्यो मनलाई कस्यो बोलको पहिलो गीत ल्याएकी थिइन्। गीतमा मोडलिङ पनि उनैको रहेको थियो, तर उनले सोचे जस्तो भने यो गीत भएन। यो गीतलाई धेरैले मजाकमा उडाएका छन्। यस विषयमा मिना भन्छन्, म राम्रो गायिकाको रूपमा स्थापित हुन सक्छु भन्ने मलाई पूर्ण विश्वास छ। अरूले जे भनुन् मलाई मतलब छैन। उनले थपिन्, मानिसहरूले आफ्नो औकात अनुसार कमेन्ट गर्ने हुन्। गीत हेरेर मनोरञ्जन लिन्छन् अनि नाना थरी कमेन्ट गर्छन्। रुचाएर नहेरेको भए मेरा भिडियोहरू कसरी ट्रेन्डिङमा आउँथे। मिना चाँडै नै तीज गीत पनि गाउने तयारीमा छिन्। यही तीजलाई लक्षित गरी तीज गीत गाउन लागेको उनले जानकारी दिइन्। देश तथा परदेशबाट मिनालाई तीज गीत गाउन आग्रह गर्नुभएको छ। अहिले त्यसको तयारी गर्दैछु, उनले भनिन्। मिनाले अगाडि भनिन्, कुकुर भुक्दै गर्छन्, हात्ती लस्किँदै गर्छन् भने जस्तो मलाई गाली गर्नेहरू गरिरहन्, म अगाडि बढिरहन्छु। उजुरी बोकेर उनी प्रेस काउन्सिलसम्म पुगेकी छिन्। यसैबीच गायिका मिना ढकालले आफ्नो विषयमा गलत समाचार सम्प्रेषण गरेको भन्दै केही अनलाइन विरुद्ध प्रेस काउन्सिलमा उजुरी गरेकी छिन्। उनी ती समाचारको स्क्रिनसट बोकेर प्रेस काउन्सिल तथा प्रहरीकोमा पुगेकी थिइन्। केही झारपात अनलाइनहरूले मेरो इमेज बिग्रिने गरी समाचार प्रकाशित गरेकोले कानुनी उपचार खोजेकी हुँ, उनले भनिन्। त्यसो त उनी पहिले साइबर क्राइममा उजुरी हाल्न प्रहरीकोमा पुगेकी थिइन्, तर प्रहरीबाट उनलाई सञ्चार माध्यमसँग सम्बन्धित विषय भएकोले प्रेस काउन्सिल जान सुझाव दिइएको थियो। प्रेस काउन्सिलमा उनीका विषयमा गलत समाचार लेख्ने अनलाइनबारे छानबिन गर्दा अधिकांश दर्ता नभएका फुटकर अनलाइन भएको पाइएको थियो। त्यसैले तिनीहरू विरुद्ध कारवाही कठिन भएको छ। ढकालले फेरि प्रहरीमा गएर साइबर क्राइममा उजुरी गर्ने विचार गरेकी छन्। दोस्रो बिहे गर्न तयार छु, तर गाउँले पाखे हुनुहुन्न शीर्षकमा आफ्नो विषयमा गलत समाचारहरू आएको मिनाले बताइन्। हेरौँ उनको दोस्रो गीतले कतिको बजार लिनेछ र कतिको दर्शक श्रोताको मन जित्नेछ। उनको गीत आएपछि नै त्यो त थाहा हुनेछ, तर अब उनको आउँदो गीती साङ्गीतिक यात्राको लागि भने हामी सफलताको शुभकामना व्यक्त गर्दछौँ। पहिलो गीत जे जस्तो भए पनि उनका अतृप्त चाहनाहरू र उनीभित्र रहेको गायन क्षमताको प्रस्फुटन होस्, सधैँ फलोस् फुलोस्, हाम्रो तर्फबाट उनलाई शुभकामना रहेको छ। डीके नेपालको यो चर्चा परिचर्चाबाट आज म बिदा हुन चाहन्छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। बाँकी तपाईँको पल शुभ रहोस्, सुखद रहोस्, जहाँ जस्तो अवस्थामा भए पनि हाँसी खुसी जीवन बिताउनुहोला।